नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्रिटेस्ट लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो श्रृङ्खलामा। प्रत्येक दिन नयाँ सेट नमुना प्रश्नोत्तरहरू यस भिडियो मार्फत यहाँहरू प्रति प्रत्येक दिन नयाँ नमुना सेट भिडियो मार्फत प्रत्येक दिन नयाँ नमुना सेटको प्रश्नोत्तर भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 12औं दिन 12औं नमुना सेटको प्रश्न र त्यसको उत्तर लिएर उपस्थित भएको छु। साथै यसभन्दा अगाडिका 11वटा नमुना सेटहरू पनि यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हस् त सुरु गरौँ 12 नमुना सेटको प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, पृथ्वीमा कुन कारणले दिन र रात बराबर हुन्छ? यसका अप्सनहरू रहेका छन् चारवटा, जसमध्ये चाहिँ पृथ्वीमा जब भूमध्य रेखाको सिधा चाहिँ सूर्य पर्ने गर्छ तब चाहिँ दिन र रात बराबर हुने गर्दछ, जसलाई चाहिँ युनिक्स अर्थात् समाप्ति पनि भन्ने गरिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी, भूमध्य रेखामा सूर्य सिधा पर्नाले भनेर। यस्तै दोस्रो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सही उत्तर छान्नुहोस् भनेर विभिन्न अप्सनहरू दिएका छ। यस्तै अप्सन एमा रहेको छ, कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्रको योगदान 61.02% रहेको छ भन्ने रहेको छ। यो चाहिँ गलत रहेको छ, यसको चाहिँ 62.02 चाहिँ हुन्छ। अनि त्यस्तै बीमा रहेको छ, नेपालको आर्थिक वृद्धि दर 3.61% रहेको छ भनेको रहेछ। यो पनि गलत छ, 3.1% चाहिँ हो। नेपालको 17.4% जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि रहेको छ भनेको छ। यो पनि गलत छ, गरिबीको रेखामुनि चाहिँ 20.27% रहेको छ। त्यस्तै बहुआयामिकमा चाहिँ 17.4% रहेको छ। त्यही भएर यसको अप्सन डीमा रहेको छ, नेपालले 31वटा देशमा राजदूतावास स्थापना गरेको छ। यो चाहिँ एकदम सही रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, इकोलोजी शब्दको प्रथम प्रयोगकर्ता को हुन् भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन्, जसमध्ये यसको सही उत्तर चाहिँ अर्नेस्ट ह्याकल रहेको छ, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टको लक्ष्य 4 केसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो दिगो विकासका चाहिँ जम्मा 17वटा लक्ष्य छन्, जसमध्ये चाहिँ लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षा रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, सन् 1225 जुन 15 मा कुन बेलायती राजाद्वारा म्याग्नाकार्टा जारी गरिएको थियो? यो चाहिँ विश्वकै सबैभन्दा पहिलो लिखित दस्तावेज हो। यो चाहिँ 1225 जुन 15 मा चाहिँ जोन दोस्रोले चाहिँ बेलायतमा चाहिँ जारी गरेका थिए। त्यस्तै छैटौँ प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेर रहेको छ। यो चाहिँ विभिन्न दहहरू दिएर चाहिँ त्यो चाहिँ कुन कुन जिल्लामा पर्दछन् त्यो चाहिँ छान्नुहोस् भनेर रहेको छ। एमा रहेको छ भोटे दह, भोटे दह चाहिँ 2 दाङमा पर्दछ। त्यस्तै बीमा रहेको छ बिष्ट दह, बिष्ट दह चाहिँ 3 जुम्लामा पर्दछ। त्यस्तै चौथो रहेछ कुविन्डे दह, कुविन्डे तेस्रो कुविन्डे दहमा चाहिँ चौथो सल्यानमा पर्दछ। त्यस्तै डीमा रहेको छ भुतिया दह, भुतिया दह चाहिँ 1 को उदयपुरमा पर्दछ। त्यही भएर यसको सही अप्सन चाहिँ अप्सन डी हुन्छ। त्यस्तै सातौँ प्रश्न रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेर रहेको छ। अब यसमा विभिन्न दुईटा भनाइहरू दिएका छन्। पहिलो लिच्छवी राजा जयदेव प्रथम हुन्, यो एकदम सही छ। बिचमा प्वाल परेको मुद्रा निकाल्ने राजा पृथ्वी वीरविक्रम शाह हुन् भनेर रहेको छ, यो पनि सही हो। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन सी दुवै सही हुन्छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, नेपालको कुन जिल्लामा रातो मच्छिन्द्रनाथको जात्रा प्रचलनमा रहेको छ भनेर रहेको छ। यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन दिएको छ। यसको सही उत्तर चाहिँ अप्सन बी ललितपुर। यो रातो मच्छिन्द्रनाथ रथको यात्रा अर्थात् जात्रा चाहिँ प्रचलनमा ल्याउने चाहिँ नरेन्द्रदेव मल्ल हुन्। त्यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ ल्याउने चाहिँ प्रताप मल्ल हुन्। त्यस्तै बालाको सालनाल काट्ने अंशुवर्ण, दिउँसो 12 बजे तोप पड्काउने देव शमशेर, यस्ता कुराहरू चाहिँ सम्झिरहनु पर्ने हुन्छ, कहिले काहीँ सोधिरहेको हुन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर रहेको छ।
यसका अप्सनहरूमध्ये चाहिँ नेवारी भाषा चाहिँ भोट मर्मेली भाषा परिवारमा पर्दछ। यस्तै दशौं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक जनमत सङ्ग्रह कहिले सम्पन्न भएको हो भनेर रहेको छ। नेपालमा चाहिँ पहिलो पटक चाहिँ जनमत सङ्ग्रह चाहिँ 2037 सालको वैशाख 20 गते भएको हो। यसको घोषणा चाहिँ 2036 जेठ 10 गतेदेखि भएको हो, तत्कालीन राजा वीरेन्द्रबाट प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा। अनि यो समाप्त चाहिँ 2037 को वैशाख 20 गते भएको हो, जुन बेला चाहिँ प्रधानमन्त्री सूर्यबहादुर थापा चाहिँ थिए। यस्तै 11औं प्रश्न रहेको छ, एक आर्थिक वर्षमा कुनै देशको सीमाभित्र उत्पादन भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई के भनिन्छ? What is the final market value of goods and services produced within the border of the country in a fiscal year called भनेर रहेछ। यसको चाहिँ सही उत्तर कुल ग्रास्त उत्पादन अर्थात् ग्रस डोमेस्टिक प्रडक्ट भनिन्छ। नेपालको कतिवटा जिल्लाको सिमानाले चीन र भारत दुवैको देशको सिमानालाई छोएको छ भनेर रहेको छ। अब यो सिमानाको बारेमा कुर्दाखेरि गर्नुपर्दाखेरि चाहिँ एउटा गरेरै हेरौँ। जस्तै यो भारत भयो, यो चाइना भयो, भारत चाइना। अब जम्मा यिनीहरूको दुईटा जिल्लाले चाहिँ दुवै जिल्लालाई, दुईटा जिल्लाले चाहिँ दुवै देशलाई छुन्छ। अनि दार्चुला र दार्जिलिङ। त्यस पछाडि भारतको चाहिँ जम्मा 25वटा देशले चाहिँ भारतको 25वटा देश, भारतसँग चाहिँ 25वटा देशले चाहिँ 25वटा जिल्लाले चाहिँ छोएको छ। त्यस्तै चाइनाको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालका 13वटा जिल्लाले चाहिँ चाइनालाई छोएको छ भनेपछि अब बाँकी रह्यो 37वटा जिल्लाले चाहिँ कुनै देशलाई पनि छुँदैन। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी 37 हुन्छ। एक गाउँ एक उत्पादन अनुसार चाहिँ सही जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो चाहिँ विभिन्न उत्पादनको नाम दिएको छ, त्यो चाहिँ कुन जिल्लाबाट सुरु भएको चाहिँ त्यो चाहिँ मिलाउनु पर्ने छ। अप्सन एमा रहेको छ टिमुर। टिमुर चाहिँ म्याग्दीबाट सुरु भएको हो यो एक गाउँ एक उत्पादन। त्यस्तै जराइलो, जराइलो चाहिँ हाम्रो डोटीबाट सुरु भएको। त्यस्तै रहेको छ बेल, बेल चाहिँ बर्दियाबाट सुरु भएको। त्यस्तै ट्राउट माछा चाहिँ रसुवाबाट सुरु भएको। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै 14औं प्रश्न रहेको छ, कालीगण्डकी ए जलविद्युत आयोजना नेपालको कुन जिल्लामा पर्दछ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ यो चाहिँ स्याङ्जा जिल्लामा पर्दछ। यो चाहिँ नदी प्रवाह प्रकारको परियोजना हो, अर्थात् स्मल पिकिङ पनि भन्छ यसलाई। थोरै चाहिँ यसलाई नियन्त्रण गरेर चाहिँ पानी नियन्त्रण अर्थात् पानी रोकेर चाहिँ चलाउन सकिन्छ भनेर चाहिँ यो चाहिँ हाल चाहिँ 144 मेगावाटको रहेको क्षमताको रहेको छ। त्यस पछाडि यो निर्माण सुरु चाहिँ 1997बाटै सुरु भएको, सन् 1997 र यसको सम्पन्न चाहिँ 2002मा चाहिँ सम्पन्न भएको थियो। त्यस्तै 15 प्रश्न रहेको छ, नेपालको योजनाबद्ध विकासको इतिहासमा कुन योजनालाई अन्तरिम योजनाको रूपमा निर्माण गरिएको थियो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 11औं योजनाबाट चाहिँ यो गरिएको थियो। त्यस्तै 16औं प्रश्न रहेको छ, सही जोडा छनौट गर्नुहोस् भनेर रहेको छ। विभिन्न गाउँपालिका, नगरपालिका, वडा र जिल्ला सङ्ख्याहरू चाहिँ यसमा दिएको छ। अब यो त सबैलाई लगभग लगभग थाहा नै होला। यो गाउँपालिका चाहिँ कतिवटा रहेका छन् त? 460वटा। नगरपालिका कतिवटा रहेका छन् त? नगरपालिका भनेको 276वटा। वडा सङ्ख्या कति रहेको छ? 6743वटा। त्यस्तै जिल्ला सङ्ख्या चाहिँ 77वटा, अर्थात् जिल्ला सभा चाहिँ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै 17औं प्रश्न रहेको छ, नेपालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन कति कति वर्षको अन्तरमा हुने व्यवस्था रहेको छ अर्थात् रहेको छ। How many years are there between the election representative and provincial assemblies in Nepal भनेर रहेको छ। यो चाहिँ प्रत्येक 5-5 वर्षमा चाहिँ प्रदेश सभा र नेपाल प्रतिनिधि सभाको चाहिँ निर्वाचन हुने गर्दछ। त्यस्तै 18औं प्रश्न रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। विभिन्न अनुसूची दिएको छ र त्यो अनुसूचीमा कुन कुन पर्छ चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अनुसूची एकमा चाहिँ नेपालको राष्ट्रिय झन्डा पर्दछ। त्यस्तै अनुसूची 2मा चाहिँ नेपालको राष्ट्रिय गान छ। त्यस्तै अनुसूची 3मा चाहिँ नेपालको निशान छाप रहेको छ। अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ। त्यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। यस्तै 19औं प्रश्न रहेको छ, नेपालमा विक्रम सम्वत 2074 श्रावण 22 गते 744 वटा स्थानीय तह बनाइएको थियो भने अन्तिम पटक कुन प्रदेशमा 9वटा स्थानीय तह थप गरिएको थियो भनेर रहेको छ। सुरुमा चाहिँ यो 744 वटै थिए, पछि चाहिँ मध्य प्रदेशमा चाहिँ विभिन्न 9वटा स्थानीय तहहरू थपेर चाहिँ यो 753 पुर्याएको थियो भने चाहिँ मधेसमा चाहिँ जम्मा 136वटा पुगेको थियो। यस्तै 20औं प्रश्न रहेको छ, तलका भनाइ सन्दर्भहरू विचार गर्नुहोस् भनेर रहेको छ। अब हेरौँ, बिमस्टेकको संस्थापक राष्ट्र 4वटा हुन्, यो एकदम सही हो। यस सङ्गठनमा हालसम्म 7वटा सदस्य राष्ट्र पुगेको छ भने 6 पटक शिखर सम्मेलन आयोजना भइसकेको छ, यो पनि एकदम ठिक हो। यसले नेपाललाई पिपुल टु पिपुल कनेक्टको जिम्मेवारी दिएको छ, यो पनि एकदम सही हो। भनेपछि यसको सही उत्तर चाहिँ सबै सही हुन्छ। यस्तै 21औं प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा अभिष्ट अधिकारको व्यवस्था गरिएको छ? यो चाहिँ नेपालको संविधानको धारा 58 मा चाहिँ अभिष्ट अधिकारको व्यवस्था गरिएको छ। अभिष्ट अधिकार भन्नाले चाहिँ यदि सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ तिनीहरूको अधिकारको तिनीहरू चाहिँ त्यो अधिकार कुनै अधिकार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ उल्लेख गरिएको छैन भने चाहिँ त्यो अधिकार चाहिँ सङ्घको हुनेछ भन्ने कुराहरू चाहिँ उल्लेख गरेको हुन्छ। त्यस्तै 22औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको मितिको आधारमा सही जोडा छान्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ जापानसँग चाहिँ 1956 को सेप्टेम्बर 1 मा भएको। त्यस्तै रसियासँग चाहिँ 1956 कै जुलाई 20 मा भएको। त्यस्तै इन्डियाको कुरा गर्नुपर्दाखेरि चाहिँ इन्डियाको चाहिँ 1947 को जुन 13 मा भएको भने श्रीलङ्काको चाहिँ 1957 को जुलाई 1 मा भएको। त्यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। त्यस्तै 23औं प्रश्न रहेको छ, सार्क सम्बन्धी तलको कुन भनाइ सत्य होइन भनेर रहेको छ। अब हेरौँ, सार्क सम्मेलन सार्कको सर्वोच्च अङ्ग हो शिखर सम्मेलन, यो एकदम ठिक छ। सार्क कृषि तथा सूचना केन्द्र बङ्गलादेशमा रहेको छ, यो पनि एकदम ठिक छ। अफगानिस्तानमा कुनै पनि सार्क शिखर सम्मेलन भएको छैन, यो पनि ठिक छ। सार्कको महासचिव कार्यकाल 2 वर्षको हुन्छ, यो चाहिँ एकदम रङ छ है त। त्यस्तै 24औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घमा अन्तिम पटक सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ दक्षिणी सुडान हो। त्यस्तै 25औं प्रश्न रहेको छ, एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को प्रधान कार्यालय कहाँ रहेको छ? यो चाहिँ बेजिङ चाइनामा रहेको छ। त्यस्तै 26औं प्रश्न रहेको छ, प्रोटोनको अस्तित्व पुष्टि गर्ने वैज्ञानिक को हुन् भनेर रहेको छ। यसमा विभिन्न 4 अप्सनहरू रहेका छन्। प्रोटोनको अस्तित्व पुष्टि गर्ने चाहिँ रदरफोर्ड हुन्। त्यस्तै 27औं प्रश्न रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेर दिएको छ। अब यसमा के के छन् त भने विद्युत धारलाई एम्पियरमा नापिन्छ भनेर रहेको छ, यो एकदम ठिक छ। भ्याकुम क्लिनर ह्युबर्ट बुथले गरेका हुन् भनेर रहेको छ, यो पनि एकदम सही छ। भनेपछि यसको दुवै सही भए यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। 28औं प्रश्न रहेको छ, वैज्ञानिक मापन प्रणाली मेट्रिक प्रणालीको सुरुवात कुन देशबाट भएको हो भनेर रहेको छ। यसको अप्सनहरू रहेको छ इटाली, फ्रान्स, जर्मनी र बेलायत। यो वैज्ञानिक मापन प्रणाली चाहिँ फ्रान्सबाट सुरु भएको हो। त्यस्तै 29औं प्रश्न रहेको छ, तलको कथन विचार गर्नुहोस् भनेर रहेको छ। भिटामिन ए को कारणले बेरीबेरी रोग लाग्दछ, यो गलत छ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ, यो एकदम ठिक छ। भनेपछि यसको उत्तर चाहिँ 2 मात्र सही हो, 1 चाहिँ गलत छ। त्यस्तै 30औं प्रश्न रहेको छ, विश्वको पहिलो प्रोग्राम योग्य कम्प्युटर कुन हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ J3 हो। अब यसलाई चाहिँ यो चाहिँ कोनार्ड ज्युजले चाहिँ जर्मनीका कोनार्ड ज्युजले चाहिँ 1941 मा चाहिँ निर्माण गरेका हुन्। यसको प्रविधि चाहिँ इलेक्ट्रोमेकानिकल अर्थात् रिले प्रयोग भएको हुन्छ। यो चाहिँ संसारकै पहिलो Turing complete programmable digital computer पनि मानिन्छ यसलाई चाहिँ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हो।
31औं प्रश्न रहेको छ, देहायका सार्वजनिक संस्थानमध्ये जनोपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान कुन हो भनेर रहेको छ। अप्सनहरू रहेका छन् नेपाल औद्योगिक औषधि लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, सांस्कृतिक संस्थान भनेर रहेको छ। यसको सही उत्तर चाहिँ राष्ट्रिय प्रसारण grid company limited, option C हुन्छ। यस्तै 32औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार लेखा परीक्षण सम्पन्न गर्ने संस्थानको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 19 वटाको चाहिँ रहेको छ। त्यस्तै 33औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सबैभन्दा बढी कार्यरत कर्मचारी जनोपयोगी क्षेत्रमा को संस्थानमा रहेका छन् भने सबैभन्दा कम कुन क्षेत्रमा रहेका छन् भनेर रहेको छ। यसमा चाहिँ सोसियल अर्थात् सामाजिक क्षेत्रमा चाहिँ सबैभन्दा कम रहेका छन्। त्यस्तै 34औं प्रश्न रहेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका ध्याएका मध्ये कुन हो भनेर रहेको छ। अप्सनहरू रहेका छन् आर्थिक तथा पूर्वाधार विकास, आधारभूत सेवा र बजार नियमन, राजस्व सङ्कलन, माथिका सबै। भनेपछि यो चाहिँ सार्वजनिक संस्थानको भूमिका चाहिँ सबै नै हुन्छ, त्यही भएर माथिका सबै हो यसको उत्तर चाहिँ। त्यस्तै अब 35औं प्रश्न रहेको छ, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो भनेर रहेको छ। नेपालमा चाहिँ विभिन्न बजेटको विकास क्रम अनुसार है आर्थिक वर्ष 2026-27 देखि चाहिँ कार्यक्रम बजेटको चाहिँ सुरुवात भएको हो। पहिले चाहिँ। त्यस्तै 36औं प्रश्न रहेको छ, एनएफआरएस is develop by भनेर रहेको छ। एनएफआरएस चाहिँ यो एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड नेपालले चाहिँ डेभलप गरेको हो। त्यस्तै 37औं प्रश्न रहेको छ, मानव संसाधन व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्टको तत्त्वहरू अर्थात् इलिमेन्टमा तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् प्राप्ति, विकास, उपयोग र सम्भार, व्यावसायिक वातावरण। यसमा चाहिँ व्यावसायिक वातावरण चाहिँ ह्युमन रिसोर्सेस म्यानेजमेन्टमा पर्दैन। त्यस्तै 38औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षको मौद्रिक नीतिबाट सफा नोट नीतिको सुरुवात गरेको हो? यसको सही उत्तर चाहिँ आर्थिक वर्ष 2067-68बाट चाहिँ सफा नोटको चाहिँ नीति चाहिँ सुरुवात गरेको राष्ट्र ब्याङ्कले। त्यस्तै 39औं प्रश्न रहेको छ, नागरिकलाई राज्यको नीति निर्माणमा सहभागी गराउन सुशासनको कुन पक्ष हो भनेर रहेको छ। Which aspect of good governance is involving citizen in state policy making भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् कानुनको शासन, सहभागिता, पारदर्शिता, दक्षता। यसको सही उत्तर चाहिँ पार्टिसिपेसन अर्थात् सहभागिता हुन्छ। त्यस्तै 40औं प्रश्न रहेको छ, नेपाल धितोपत्र बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यसमा चाहिँ नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अर्थात् person appointed by the government of Nepal चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै 41औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणितसँग सम्बन्धित रहेको छ। अब यो चाहिँ एकचोटि सल्भ गरेर हेरौँ है त। ए, बी र सीले क्रमशः 4, 6 र 10 दिनमा कुनै काम गर्छन्। उनीहरू सँगै काम सुरु गरे र जम्मा ज्यादा भनेपछि एबिसीले चाहिँ छुट्टा छुट्टै यति दिनमा काम गर्न सक्छन् भन्ने कुरा दियो र उनीहरूले सँगै काम गरे। सँगै काम गरेपछि एकमुष्ट पैसा दियो। अब उनीहरूले भाग चाहिँ कसरी लाए अर्थात् त्यहाँ मध्येको चाहिँ एले चाहिँ ज्यादालाई कति पायो भन्ने कुरा निकाल्नु पर्यो। यसका लागि चाहिँ एलसिएम लिएर चाहिँ एले कति पार्ट गर्न सक्छ, बीले कति पार्ट गर्न सक्छ, सीले कति पार्ट गर्न सक्छ भन्ने कुरा निकालौँ। अनि त्यहीलाई चाहिँ हामीलाई जुनले सोधेको छ त्यसैको त्यहाँबाट निकाल्न सकिहालियो। जस्तै ए को हामीलाई दिएको छ, बी को दिएको छ, सी को दिएको छ, 4 छ, 6 छ, 10 छ। यसको एलसिएम निकालौँ कति हुन्छ? 60 हुन्छ। कतिचोटि जान्छ 60लाई? 60 डिभाइड बाई 4 गर्दाखेरि 15 चोटि, 15 चौको 60 जान्छ। 6ले कतिचोटि जान्छ? 10 चोटि जान्छ। 10ले कतिचोटि जान्छ? 10 छका 60। भनेपछि टोटल वर्क चाहिँ कति रहेछ? 60 रहेछ। अनि तिनजनाले गर्न सक्ने चाहिँ कति रहेछ त पार्ट्स चाहिँ भन्ने कुरा यहाँबाट यो सबै जोडियो भने आइहाल्यो। 15 र 10ले 25, 25 र 6ले 31 भनेपछि तिनैजनाको भागमा चाहिँ 31 रहेछ जम्मा टोटल। भनेपछि तिनैजनाले पैसा कति पाएका छन्? अब यो भनेको 31 भनेकै कति हो? 310 हो। भनेपछि एक पार्ट्सको पैसा चाहिँ कति रहेछ? 310 का मुनि 31 कति भयो? 10 भयो। भनेपछि एक पार्ट्सको पैसा चाहिँ कति रहेछ? 10 रहेछ।
अब हामीलाई के को निकाल भनेको छ? ए को। एले कति पार्ट्स गर्छ भनेको छ? 15 पार्ट्स। अब 15 पार्ट्सको त यहाँबाट निकालिहालियो। 15 पार्ट्सको कति होला? 10 इन्टु 15 is equal to 150 भनेपछि 150 रुपियाँ चाहिँ एले पाउने रहेछ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै अर्को हेरौँ 42औं प्रश्न। एउटा व्यापारीले 7वटा कलम रु कतिमा किनेछ? 5मा किनेछ र 5वटा कलम चाहिँ रु 4मा बिक्री गरेछ भने पुरै कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? भन्नुको मतलब 7वटा कलमको किनेको पैसा दिएको छ, 5वटा कलमको बेचेको पैसा दिएको छ। भनेपछि हामीले यहाँबाट के गरौँ भने एउटा पैसाको किनेको पैसा र एउटा कलमको चाहिँ एउटा कलमको किनेको पैसा एउटा कलमको बेचेको पैसा निकालौँ अनि त्यहीँबाट चाहिँ नाफा वा नोक्सान निकालौँ। अब जस्तै यहाँ दिएको छ 7वटा कलमको सिपी कति छ? 5 रुपियाँ छ। एउटा कलमको कति पर्ला? 5 का मुनि 7 पर्ला। अब त्यस्तै बेचेको मूल्य हेरौँ, 5वटाको कलमको कति छ? 4 रुपियाँ। एउटाको निकालौँ, एउटाको 5, 4 का मुनि 5 भनेपछि अब प्रोफिट अर्थात् लस निकाल्ने हामीलाई के थाहा छ? एसपी माइनस विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100 गर्न पाइयो। विक्रय कति आएको छ हाम्रो? यो एसपी हो, कति आएको छ? 4 का मुनि 5 माइनस कति आएको छ? 5 का मुनि 7। सिपी कति छ? 5 का मुनि 7 छ, इन्टु कति? 100 छ। अब यसलाई हिसाब गरौँ, यो एलसिएम लिउँ है त। 7 चौको 28 माइनस 5 पचे 25, कति मुनि? 5 इन्टु 7, मुनि कति छ? 5 इन्टु 7 इन्टु 100 गरौँ। अब यसलाई माथि कति आउँछ? 3 का मुनि 5 इन्टु 7। अब यसलाई माथि लगेर इन्टु गर्दाखेरि उल्टिन्छ ठ्याक्कै, 7 माथि जान्छ, इन्टु 7 हुन्छ, मुनि डिभाइड बाई 5 हुन्छ। अब इन्टु 100 त छँदैछ, 7 र 7 काटियो, 5 कतिचोटि जान्छ? 20 चोटि। 5 कतिचोटि जान्छ? 4 चोटि। भनेपछि अब यो 4 र 3 बाँकी रह्यो, 3 इन्टु 4 र बाँकी रह्यो भनेपछि 12%। एन्सर कति आउने रहेछ त? उसलाई 12% चाहिँ नाफा हुने रहेछ है त। यस्तै 43औं प्रश्न रहेको छ, एउटा परीक्षामा 33% विद्यार्थी उत्तीर्ण भएका छन्। यदि 241 जना विद्यार्थीहरू अनुत्तीर्ण भयो भने जम्मा विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर दिएको रहेछ है त। 33% उत्तीर्ण भयो भने अनुत्तीर्ण कति भयो? ल हेरौँ है त, 33 उत्तीर्ण भए, अनुत्तीर्ण कति? 100 माइनस 33 भनेको कति आउँछ? 7, 67% चाहिँ अनुत्तीर्ण। अब अनुत्तीर्णको कतिजना दिएको छ? 241 भनेपछि 67% भन्नु नै कति अरे? 241 हुन्छ। अब हामीलाई कति जम्मा टोटल विद्यार्थी कति हुन्छ? 100%। हामीलाई 67को थाहा भयो भने अब 100को निकाल्न सकिहाल्छौँ। 1%को कति हुन्छ? 241 का मुनि 67%। अब 100को निकाल्नु पर्ने छ, 100% is equal to 241 का मुनि 67 इन्टु 100%। अब यसरी हेर्दाखेरि अब हिसाब गरेर यसरी गर्दाखेरि चाहिँ लगभग यो अलि एक्ज्याक्ट भ्यालुमा नआउने रहेछ, 359.7 यस्तै कति आउँछ। अब यसलाई राउन्ड अफ गरेर लेख्थ्यौँ किनभने सङ्ख्या त कहिले पनि पोइन्टमा आउँदैन, त्यही भएर 360 चाहिँ यसको सही उत्तर हुन्छ है त। त्यस्तै 44औं प्रश्न रहेको छ, कुनै ट्याङ्कीको 1 मुनि 4 भाग हुँदा त्यसमा 135 लिटर पानी हुन्छ, त्यस ट्याङ्कीमा 180 लिटर पानी हुँदा कति भाग भरि हुन्छ? भन्नुको मतलब 135 लिटर कुनै ट्याङ्कीमा पानी हुनु भनेको 1 मुनि 4 भाग, कुनै पनि 4 भागको एक भाग चाहिँ भरि हुन्छ भन्नु। अब 180 लिटर हुँदाखेरि चाहिँ कति भाग चाहिँ भरि हुन्छ त्यो निकाल्नु पर्ने हो। त्यो त झन् सजिलै भइहाल्यो। 1 मुनि 4 भाग हुनु भनेकै कति हो? 135 लिटर हो। भनेपछि हामी यो लिटर निकालौँ। 1 लिटर हुनु भनेको कति हो? 1 मुनि 4 इन्टु 135 हो। अब हामीलाई निकाल्नु पर्ने कति छ? 180को। 180 लिटर हुनु भनेको कति हो? 1 मुनि 4, 1को आएको छ भने यो 135 भइहाल्यो तल, इन्टु 180। अब यसलाई काटकुट गरौँ, 2 दुना 4, 2 9 दुना 18, 0 2 45। 45लाई 5ले गर्दाखेरि 5 दुना 10, हातमा 3, 5 7 35, 5 9 45, 9 9 3 27, 1:3 आउँछ त यसको एन्सर। 1:3 आयो त भनेपछि 9 3 27 भनेपछि बाँकी कति बाँकी रह्यो? 1, मुनि कति रह्यो? 1 मुनि 3 भनेपछि यसको सही उत्तर चाहिँ 1 मुनि 3 हुन्छ। त्यस्तै 45औं प्रश्न रहेको छ, कुनै खण्डित श्रेणीको मध्यक x is equal to 34 छ, मिन मध्यिका मिडियन चाहिँ 29 छ भनेपछि रित मोड चाहिँ कति हुन्छ निकाल भनौँ। अब एउटा हामीलाई के थाहा छ भने मध्यक दिएको छ, मध्यिका दिएको छ, रित अर्थात् मोड निकाल भनेको छ। मोड निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा 3 इन्टु मध्यिका माइनस 2 इन्टु मध्यक, यो अर्थात् रित is equal to 3 into median minus 2 into मध्यक भनेको मिन हुन्छ। यो त आएपछि आइहाल्यो। 3 इन्टु मिडियन कति छ? 29 छ। 2 इन्टु कति छ? 34 छ। अब यसलाई गरेर हेरौँ, हिसाब गरेर 3 इन्टु 29 गर्दा कति आउला? 87 आउला। 2 इन्टु 34 गर्दा कति आउला? 68 आउला। 68 माइनस 87 गर्दा कति आउला? यो 19 आउँछ। यसको सही उत्तर चाहिँ कति हुन्छ त? 19 हुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। 46औं प्रश्न रहेको छ, which of the following device is use for converting soft copy input to hard copy भनेपछि सफ्ट कपीबाट हार्ड कपीमा लाने भनेको त प्रिन्टरै हो। अब यसमा यो प्रिन्टर थिएन भने यो प्लटर पनि हुन्छ, किनभने यो चाहिँ ड्रइङको लागि चाहिँ युज गरिन्छ। अहिले चाहिँ प्रिन्टर पनि भएकाले चाहिँ प्रिन्टर हो, सफ्ट कपीबाट हार्ड कपीमा प्रिन्ट गर्ने। त्यही 47औं प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाह सुधारको मुख्य उद्देश्य के हो भनेर रहेको छ। अब यसका अप्सनहरू रहेछन् कर सङ्कलन बढाउने, जनतालाई सहज र सुलभ सेवा उपलब्ध गराउने, राजनीतिक स्थायित्व, आर्थिक विकास गर्नु भनेर रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, जनतालाई सहज र सुलभ सेवा उपलब्ध गराउने। त्यस्तै 48औं प्रश्न रहेको छ, व्यवस्थापनको कार्य पोस्टकपको रूपमा व्याख्या कसले गरेका थिए भनेको छ। अब पोस्टकप भनेको चाहिँ यो व्यवस्थापन सम्बन्धी हो। Planning, organizing, staffing, directing, coordinating, reporting and budgeting भन्ने हुन्छ। यो चाहिँ लुथर एच बुलिकले चाहिँ प्रतिपादन अर्थात् ल्याएको चाहिँ धारणा हो। त्यस्तै 49औं प्रश्न रहेको छ, नेपालमा नागरिक वडापत्रको अवधारणा कसको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदन आएको हो भनेर रहेको छ। यो चाहिँ गिरिजाप्रसाद कोइरालाको पालाको हो। त्यस्तै 50औं प्रश्न रहेको छ, हाल नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कुन कार्यान्वयनको मा रहेको छ भनेर रहेको छ। Which policies on information and communication technology ICT is currently being implemented in Nepal भनेको रहेको छ। यो चाहिँ विक्रम सम्वत 2072 वालामा चाहिँ रहेको छ। हस् त, सेट 12 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। अब हामी भोलि सेट 13 लिएर यो उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।